दर्शकबिन नमस्कार। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ स्वतन्त्र युवा नेता तथा नागरिक बचाउ अभियानका अभियानकर्ता मनोज सापकोटा सर हुनुहुन्छ। उहाँसँग पछिल्लो नेपालको राजनीतिमा भइरहेको भागदौड, साना माछाहरू एकाएक पक्रिरहेका छन् भने व्हेल माछाहरूको एकदमै दौडधुप पनि चलिरहेको छ। जुन कारण थियो नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिकासम्म मानव तस्कर गर्ने, यही विषयमा चिरफार गर्नेछौँ। सर स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु, उत्साहित छु।
तपाईँहरूको अभियान मानव बचाउ अभियान, नेताहरू मानव बेचनतिर लागेका छन्, के भन्नुहुन्छ?
होइन, यिनीहरू
बचाउ र बेचनतिर भयो, ठ्याक्कै बताइदिनु न।
यो आज अमेरिकाको इन्ट्रेस्टमा अहिलेको गभर्मेन्ट गृहमन्त्री नारायण काजी प्रचण्डले जुन कदम चालेका छन् यो स्वागतयोग्य छ। तर लहरो तान्दा परो जाँदै गएपछि अहिले अलिकति केही न केही तपाईँको त्यो माहौल देखिँदैन होइन। यो 24 घन्टा पछिको कुरा गर्दाखेरि यसले कारण के छ भने तपाईँले यो मानव बेच बिकाउनु कुरा गर्नुभयो, यसको सुरुवात त 2047 सालबाटै भएको हो। पञ्चायतकालमा राजा वीरेन्द्रको कालमा सम्म आइपुग्दाखेरि जम्मा जम्मी 6000को हाराहारीमा नेपाली नागरिक लिगल रूपमा विदेशमा काम गर्न गएका थिए। त्यसपछिका दिनहरूमा तपाईँ हेर्दै गर्नुहोस्, आज दैनिक 2 देखि 3 हजार, 2000 चाहिँ मजदुरमा जस्तै खाडी मुलुकहरू, त्यसपछि अर्को 1000 युरोप तथा अमेरिकाहरू देशमा जाँदैछन्। नेपालका भएका उद्योग कल कारखाना बन्द गराएर, कृषि ध्वस्त बनाएर, पर्यटन सखा पारेर, धार्मिक पर्यटन पनि सखा पारेर यहाँ जबरजस्त भोकमरी पैदा गर्न खोजेपछि त मान्छे त विकल्प खोज्छन्।
जस्तो यिनीहरूले अब नदी नाला बेचे होइन, वन जङ्गल बेचे, धर्म संस्कृति बेचे, सिमाना बेचे, हुँदा हुँदा मानव पनि बेचेका रहेछन्।
सबैभन्दा बढी यिनीहरूले मानव बेचे होइन, मानव त नदी नालाहरू चाहिँ कुनै राष्ट्रको विशेष इन्ट्रेस्टमा सरकारमा टिकाइराख्नको लागि गरे, तर जनता त जानी जानी बेचे ताकि आफूले राज गर्न पाउन्। ध्यान दिनुहोस् है, भुटानी शरणार्थीकोमा आउँछु म, किनकि यो जबरजस्त न्युज छ। यसले अब यो देशमा फेरि पनि देशले एउटा नाक राख्ने अवस्था आउँछ। त्यसपछिका दिनहरूमा तपाईँका मलेसिया लगायतका विभिन्न खाडी मुलुकमा बेचियो होइन। आजको दिनसम्म तथ्याङ्कमै 60 लाखभन्दा बढी विदेशमा काम गर्न गएका छन् नेपालीहरू होइन। यो मानव बेचबिखन होइन। तपाईँको जम्मा जम्मी 10,000 फ्री भिसा फ्री टिकट 10,000 म्यान पावरलाई तोकिएको छैन। 1 लाखदेखि 5 लाखसम्म पैसा लिन्छ दैनिक 2,000को। तपाईँले इन्टु 4 वा 3 लाख जोड्नुहोस्, 2,000 मान्छेको दैनिक 3 लाख जोड्नुभयो भने ध्यान दिनुहोस् है, यो जम्मा जम्मी 1 अरब 30 करोडको कुरा न हो। अहिले जो 875 कतिजना भुटानी शरणार्थी नेपालीलाई भुटानी शरणार्थी बनाएर पठाएको केसमा जम्मा जम्मी 1.5 अरबको कुरा छ। तर यहाँ दैनिक 1 अरब घोटाला भइरहेछ, त्यहाँ कसैको ध्यान छैन।
त्योभन्दा अगाडि पनि त सेटल भइसकेकासम्म त धेरै असुल्या होला यिनीहरूले।
त्यो पनि म तपाईँलाई दिन्छु नि। तपाईँलाई बेलायतको, अमेरिकाको, क्यानाडाको तपाईँको विभिन्न मुलुकहरूमा नेपालबाट गएर धनाढ्य भएर नेपालको नागरिकता पाउनलाई एक्सर्साइज गरेको व्यक्ति त हामीसँग जोडिएका छन्। मलाई नागरिकता बनाइदिनु पर्यो, म यति अरबौँ खर्च गर्छु भन्ने मान्छेहरूको मसँग 20जनाको लिस्ट छ। भुटानी शरणार्थी बनेर नेपालीहरू बेलायत अमेरिकामा गएर त्यहाँ इस्टाब्लिस भएर खरबपति भएर अब फेरि नेपालमा वंशजको नागरिकता चाहने मान्छेहरूको यहाँ अहिले मन्त्रालय धाउनेको लर्को छ त। एउटा के आचार्य भन्ने बेलायतको छन्, मैले नाम चाहिँ उनकोमा थाहा पाएँ। यो पनि त भुटानी शरणार्थी बनेर गएको नेपालीहरू हो नि त। आज त यिनीहरूलाई केमा अप्ठ्यारो पर्यो वा अमेरिकालाई यो सबै कुरो पोल थाहा भयो। जम्मा जम्मी 1,05,000-7 हजार कति भुटानी शरणार्थीमा 1 लाख त अमेरिकाले स्वीकार गरेको छ नि त भुटानी शरणार्थी। अनि यो त अमेरिकाको इन्ट्रेस्टमा भयो हो,
अमेरिकाले चाहिँ किन इन्ट्रेस्ट दियो त?
किन नदिने त? उसको देशमा जाने मान्छे नेपालीलाई भुटानी बनाएर पठाइरहेछ भने पाकिस्तानीलाई मुसलमानलाई पठाएको रहेछ भने त्यसको जिम्मेवारी को?
अझ अहिले पछिल्लो पिरियड चाहिँ अमेरिकाले किन चासोले लियो भने सर?
तपाईँको ट्विन टावर हानेको जस्तो सुन्नुहोस् न, अमेरिकाको इन्ट्रेस्ट भनेको, अमेरिका इन्ट्रेस्ट भनेको यसै गरी नक्कली भुटानी शरणार्थी बनाएर पठाइएकोहरू कोही आतङ्कवादीहरू त थिएनन्, कोही चाइनिज त थिएनन्।
हो, चाइनिज थिए म्याक्सिमम् भन्ने पनि कुरो आइरहेछ।
कसरी आउँदैन? कोही चाइनिज त थिएनन् वा मुसलमानहरू त थिएनन्, किनभने अमेरिकाको कट्टर दुश्मन मुसलमानहरू भनेर देखिन्छ नि त। यी कुराहरू ऊ आज खोजी गर्दैछ त, उसको दबाबमा भयो भने यो नारायण काजी आफै जङ्गेर आएको हो र? होइन नि, यो अमेरिकन इन्ट्रेस्टमा भएको र यो जायज पनि छ।
हुनुपर्छ अमेरिकालाई।
जस्तो नारायण काजीको काम सरस्वती हेर्दा स्वागत योग्य भए पनि उनको इन्ट्रेस्टमा चाहिँ यो काम भएको होइन भन्न खोज्नुभयो।
कस्तो कुरा गर्नुहुन्छ, यो कहिले आएको? यो 78मा आएको केस होइन यो?
योभन्दा 2 वर्ष अगाडि नै उजुरी आइसकेको थियो।
त्यही त 78मा आएको केस आज आएर किन आयो भन्दा अमेरिकाले चर्को दबाब दियो नि। पहिले अमेरिकाले भारतको आँखाबाट नेपाललाई हेर्थ्यो, अब अहिले डाइरेक्ट हेर्न थाल्यो कि, किनभने यो कुरालाई भारतले पनि हिजो सघाएको थिएन सायद। त्यसपछि अमेरिका अहिले डाइरेक्ट छ र मैले सुनेको अनुसार नेपाल मामिलामा भारत र अमेरिका अब एउटै आँखाबाट छैनन्। अमेरिका डाइरेक्ट पसेको भारतलाई पनि मन परेको छैन, ध्यान दिनुहोस् है। र यसरी तपाईँको लाखौँ शरणार्थी अमेरिका पठाइराख्दाखेरि 10,000 मात्रै पनि आतङ्कवादी गतिविधि गर्न सक्ने व्यक्तित्वहरूलाई पठायो भने त समग्र अमेरिकालाई चासो भएन त त्यहाँ।
एउटा बिन लादेनले त तहस नहस बनाइदिएको अमेरिका, 10,000 मान्छे प्रवेश गर्दा त।
हो, यो डर हो अमेरिकालाई यो डर हो, किनभने उनीहरूले हिजो प्रयोग गरेको नेताले अर्कोतिरबाट प्रयोग भएर मान्छे पठायो, सिधा कुरा छ। अहिले पक्राउ परेका छन् नेपालीहरूको कुरा आएको छ, हुनसक्छ चाइनिजहरू पनि गएको हुनसक्छन्, मुसलमानहरू पनि गएको हुनसक्छन्, हो किन भन्नु न।
यसै गरी नेताहरू पक्राउ पर्ने हो भने त यो चिडियाखानालाई पनि त जेल बनाउँदा हुने पनि पछिल्लो पिरियड कि के हो?
होइन, नेपालको कुनै पनि झ्यालखाना तपाईँको म मान्छे नै हट्दैन नि। नेपालका भ्रष्टाचारीहरूलाई समात्यो भने 50% नेताहरू, 50% त्यसपछि तपाईँका कर्मचारीहरू, माफियाहरू, यिनीहरू बस्ने जेल कहाँ छ त नेपालमा? अट्दै अट्दैन नि। कसरी अट्छ भन्नु न। तपाईँ प्रचण्ड, शेरबहादुर, के.पि ओलि नजानु क्या, तपाईँ उसको सामान्यभन्दा सामान्य कार्यकर्तामा जानु न, उसको लवाई हायो खुवाई काम के गर्छ हेर्नुहोस्। माफियागिरी बाहेक त केही छँदै छैन। नेताको छोराहरू कमिसनको खेलमा लाग्ने कि देशको लागि चिन्तन गर्ने?
जस्तो कि एउटा तपाईँ पनि कसैको अभिभावक हुनुहुन्छ, छोराछोरी या बहिनी भाइको दाइ होला, तपाईँहरूले आफूभन्दा सानोलाई दिने त एउटा पोजिटिभली भाइब दिने हो, एउटा उत्प्रेरणा गर्ने हो होइन, मोटिभेट गर्ने हो, राम्रोमा हिँड, कुलत बाटोमा नलाग भन्ने हो। तर यी नेताहरूले चाहिँ आफ्नै सन्तान आफ्नै छोराछोरीहरूलाई देश लुट, भ्रष्टाचार गर, ज्यान मार गर भनेर सिकाउँदो रहेछन् होइन। पछिल्लो पिँढी त त्यही देखियो नि, ठ्याक्कै दुई पुस्ता देश लुट्न लागिरहेछन्।
होइन, अब जन्मै उनीहरूको देश र जनतालाई ठग्न भएको है। उनीहरू पात्र नै को हुन् भने नि ती विदेशी शक्तिहरूको खेताला भएर नेपालमा राजनीति गर्न आएका, सो साधन भरपुर प्रयोग गरेर अनि सोझा साझा नेपाली जनतालाई चाहिँ तपाईँको सपना देखाउने अनि फेरि लुट्ने, फेरि अर्को सपना देखाउने गर्दा गर्दै आज यहाँसम्म आइपुग्यो नि। तपाईँलाई मैले ह्युमन ट्राफिकिङकै कुरामा हामी थियौँ, हामीले अझै मैले तपाईँलाई सम्झाउनु पाइनँ। दैनिक 1 अरबभन्दा बढी डाइरेक्ट घोटाला भइरहेछ नेपालमा। ह्युमन ट्राफिकिङै हो त्यो, बेचबिखन हो। किनकि जम्माजम्मी 10,000 लागेर विदेश पठाउने तपाईँका नागरिकहरूलाई वा युवाहरूलाई वा तपाईँको मजदुरहरूलाई 1 देखि 5 लाख रुपियाँ लिएछन्, एभरेजमा 3-3.5 लाखभन्दा माथि पर्छ। त्यो नेपाली जनता, नेपाल सरकारको गृहमन्त्रीको, श्रम मन्त्रालयको आँखामा त्यो परेको छैन होला त। अनि उनीहरूको सेटिङमा दैनिक 2000 मान्छेको तपाईँको 3 लाखको दरले जोड्नुभयो भने दिनको 60,000 घोटाला छ, भ्रष्टाचार छ।
जसरी योभन्दा अगाडि एउटा राष्ट्रवादी छवि बनाएका के.पि ओलि नाकाबन्दीको पिरियडमा होस् वा लिम्पियाधुरा लिपुले कालापानीको एउटा चुच्चे नक्सा पास गरेर होस् राष्ट्रवादी छवि बनाएको थियो नि एक पिरियड। पछिल्लो समय उनको राष्ट्रवादी छवि पनि लगभग जिरो भइरहेछ।
होइन, उनी कहिले पनि राष्ट्रवादी थिएनन्।
यो शरणार्थी प्रकरणमा उनी पनि मुछिरहेछन्।
के.पि ओलि जतिको राष्ट्रघाती नेपालमा कुनै नेतै छैन। यो त मैले पटक पटक मैले उसलाई चिनेर आएँ। यसको ज्वलन्त उदाहरणको रूपमा नेपालमा राजा महेन्द्रपछि सबैभन्दा शक्तिशाली नेता के.पि ओलि हुन् के। 2/3 प्रधानमन्त्री चलाए उनले 3 वर्ष। उनले 3 वर्ष त नेपाली जनताले सिङ्गो देश उसलाई यो खल्तीमा दिएको थियो। कुनै खाका कोरे नेपालको लागि? कुनै तपाईँको योजनाहरू लिएर आए? भ्रष्टाचार गर्ने वाइट बडी त्यही बेला काण्ड, सुन त्यही बेला काण्ड, नेपालमा 4G घोटाला त्यही बेला काण्ड, 70 करोड त्यही बेला काण्ड, निर्मला हत्या त्यही बेला काण्ड, ललिता निवास त्यही बेला काण्ड, यो ओम्नी त्यही बेला काण्ड, तपाईँको यति त्यही बेला काण्ड।
हजुर, ललिता निवास पनि आएको थियो। यति हजुर हजुर।
नेपालको भ्रष्टाचारहरूको भ्रष्टाचार र भ्रष्टाचारीको नाइके त के.पि ओलि हुन् नि, ज्वलन्त छ नि। एकजना एमालेको नेता कार्यकर्ता आजसम्म भ्रष्टाचारीमा जेल परेका छन्?
बरु काङ्ग्रेसका तपाईँको त हाफ दर्जनभन्दा बढी त नामै देखिन्छ नि।
पछिल्लो पिरियड टोपबहादुर रायमाझी नै भागिरहेको छ नि, रामबहादुर थापालाई पक्रेकै छैनन्,
म बचाएको के के.पि ओलीले, के.पि ओलीले बचाएको, रामबहादुरलाई अझै पक्रिन सकेको छैन।
के.पि ओलीको आफै नाम मुछिरहेछ।
सुन्नुहोस् न, के.पि ओलीले बचाएको हो, के.पि ओलीले भगाएको हो। अनि अब चौतर्फी विरोध भयो, अब एमाले सक्यो भन्ने थाहा पाएपछि अहिले आएर अस्ति नाटक गरेर कारवाही गर्छन्। हेर्नुहोस्, अहिले पनि उनी उनकै संरक्षणमा छन्। कहीँ टोपबहादुर समात्यो भने के.पि ओलीको नाम पोल्छन् भनेर होला टोपबहादुर रायमाझीलाई उनले गुमनाम गराएका छन्, लुकाएका छन्।
के.पि ओलीलाई चाहिँ छानबिन हुन्न, सेटिङ नै गराउने हुन्। अब देउबालाई छानबिन हुन्न।
एमालेको एकजना पनि नेता, कार्यकर्ता वा एमालेको छेउछाउ हिँड्ने कोही पनि भ्रष्टाचारको मुद्दामा आजसम्म मुछ्यो? कसैलाई समात्यो? त्यसको संरक्षण गरो के.पि ओलीले, एमाले। तर काङ्ग्रेसको कम्ती गोविन्दराज जोशी, खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, सुन्नु न, अहिले बालकृष्ण खाँड, पूर्व 3 जना 4 जना गृहमन्त्री उनीहरूले समात्न लागेको छ।
खुमबहादुर खड्का अहिले बालकृष्ण खाँड पनि तानिरहेछन्, तर आर्जु चाहिँ तानिँदैन होला जस्तो छ।
सुन्नुहोस् है, भन्दाखेरि माओवादी पनि तपाईँको हिजो के नाम हो, महरा जेल परेकै हुन् नि, हालेकै हो नि।
महरा, कृष्णबहादुर महरा।
त्यो बाहेक पनि अरू अरू पनि बालकृष्ण ढुङ्गेलहरू पनि जेल त बसेकै हुन् नि। जेलै नबस्ने, कुनै कारबाही नै नहुने पार्टी र नेता भनेको त एमाले रहेछ। भनेपछि एमाले कति ठुलो राष्ट्रघाती होला कल्पना गर्नुहोस्। के के.पि ओलीले त्यो बालकोटको बङ्गलो, सुन्नु न, के.पि ओलीले त्यो बालकोटको बङ्गलो, शङ्कर पोखरेल, ईश्वर पोखरेलले जुन त्यो आलिसान जिन्दगी, त्यो अरबौँको सम्पत्ति, उसका नेता कार्यकर्ताहरू सबैले बाँचेको त्यो लग्जरियस लाइफ, बङ्गलो, गाडी, कुन पेसा गरेर कमाए?
एमालेका नेताहरूलाई चाहिँ कसले संरक्षण गर्छ क्या यसरी?
के.पि ओलीले के पेसा गरे? काम के गर्छन् उनी? 2-4 चोटि मन्त्री भए, 3 चोटि प्रधानमन्त्री, कुरा त्यही हो नि। तलब कति? समग्र 1 लाख पनि भएन। सबै कार्यकाल जोड्नु भयो भने तपाईँको 10 वर्ष पुग्दैन। 1 करोडको सम्पत्ति पनि नहुनुपर्ने मान्छे छ, आज अरबको कहाँबाट आयो त?
पहिला कमाउने बेलामा त उनी जेल पनि बसे भनेको छ 14 वर्ष।
पेसा के? सुन्नुहोस् न, न जागिर गर्यो न व्यापार गर्यो, ढुङ्गामुढा हान्ने मान्छेको, सुतिरहेको मान्छेको लाई हत्या गरेर जेल पर्नु बाहेक अरू के गरे हुन् र?
ढुङ्गा हान्ने टाइममा ढुङ्गा हाने, त्यो पछाडि जेल परे, कमाउने त टाइमै भएन नि।
सब ब्रह्मलुट। महाकाली बेचे बापतको आजसम्म महाकालीका मतियार त के.पि ओली हुन् नि। वार्षिक 1 खर्ब 26 अरब रुपियाँ नेपाललाई आउँछ। नेपाल त अब त्यसै स्वर्ग बन्यो भनेर भने होइनन् उनले, हो कि होइन? कोही कति ल्यायो त? के.पि ओलीले यसको हिसाब किताब दिनु पर्दैन? आज यो काण्डको नायिका पनि के.पि ओली हुन्। यो अहिले भुटानी शरणार्थी बनाएर नेपालीहरूलाई पठाउने जुन यो काण्ड छ नि, यो काण्डको प्रमुख नायिका र मतियार के.पि ओली हुन्।
अब एकैछिन शेरबहादुर देउवातिर पनि लागौँ। जस्तै योभन्दा अगाडि नरेन्द्र मोदी आउँदा राल निकालेर घुलेर राले प्रधानमन्त्रीका नाम कमाएका शेरबहादुर देउवा कसैका कुरै नसुन्ने, कानमा तेल हालेर बस्ने, निदाउने भनेर छाप छोडिरहँदा पछिल्लो पिरियड आर्जुको अडियो लिक भइसकेपछि त पुरै दौडधुपमा छन् नि त। लाग्छ वैकुण्ठ मानन्धर जस्तो म्याराथनमा दौडिरहेछन् शेरबहादुर देउवा।
होइन, यिनीहरू दौडिन्छन् नि। आर्जु राणा देउबा त सुन्दैछु सिङ्गापुर पुगिसकिन अरे। फेरि हिजो एउटा भिडियो देखेको थिएँ म त वीरगन्जमा खोइ कुनको बिहेमा आएर अहिले काठमाडौँमा छु भनेर पनि
बिग मार्टको उद्घाटन गर्न गयो भनेर उहाँका कार्यकर्ताहरूले प्रचार गरिरहेछन्।
फेरि यतै पनि छ भन्ने देखियो। छ भने नेपाल प्रहरीलाई सघाउने नि।
धेरैले चाहिँ सिङ्गापुर गइसकेका छन् भन्छन्।